र यसरी यो किताब, यो पश्चिम किल्ला चम्बा पोमा धेरै मेहनत भएको छ। जनकलाल शर्मा मेरा बहिनीका ससुरा, त्यसैले काठमाडौँ आउँदा मैले आफूले डेरा नखोज्दा मैले बस्ने खाने ठाउँै त्यही थियो। अनि जनकलाल शर्मा कस्तो हुनुहुन्थ्यो भने त्यो काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम, ठुला मान्छेहरूको समय चाहिँ महापुरुषहरूको समय खालि काव्य र शास्त्रको चर्चा गरेर मात्रै बित्छ भन्ने भनाइ उहाँसँग सार्थक हुन्थ्यो। कुनै समय पनि, कुनै सेकेन्ड पनि उहाँ त्यो बौद्धिक चर्चा, परिचर्चा, अध्ययन, अनुसन्धान, अनुशीलनभन्दा बाहिर उहाँ उम्किनुहुन्न र त्यो आफ्नो समय त्यसरी उहाँ खर्च गर्नुहुन्थ्यो। उहाँको के भने किताब, थुप्रै किताब किन्ने सोख थियो। जुन किताब बजारमा भेट्नुभयो त्यो किताब आफूलाई पढ्न मन लागेपछि उहाँको बानी के थियो भने पुस्तकालयबाट ल्याएर किताब नपढ्ने, त्यो किताब किनेरै आफ्ना दराजमा थन्क्याएर सजाएर आउने घरमा आउनेहरूलाई पनि मसँग यति किताब छन् भनेर देखाउँदा गौरव मान्ने उहाँको बानी थियो। र त्यसैले गर्दाखेरि उहाँ कहाँ त्यो अर्को रमाइलो कस्तो थियो भने त्यो कुनै किताब उहाँसँग बस्नु भनेको त्यो जनकलाल शर्माको घर सन्त निकेतन थियो पहिले। त्यो सन्त निकेतन उहाँले सन्त जोसमनी सन्त परम्परामा मदन पुरस्कार पाएको पैसामा अलिकति थपेर किन्नु भएको घर थियो, माटाको घर। त्यसमै हो सबभन्दा पहिले बहिनी भित्रिएकी पनि, म पाउन लागेर पनि त्यहीँ हो। र डेरा काठमाडौँमा भने बेलामा नपाइने झन्डै 2-3 महिनै लाग्यो कि त्यो 2-3 महिना म महाराजमा बसेँ त्यो घरमा भने त्यो उहाँकै कोठामै बस्नुपर्ने। अनि कोठामा बसेपछि खालि काव्य र शास्त्रको विषयमा कुरा गर्न, काव्यको चर्चा कम हुन्थ्यो, शास्त्रकै विषयमा बढ्ता चर्चा हुन्थ्यो। र उहाँले लेखेका सबै लेखहरू मैले उहाँसँगै बसेर पढेको छु। उहाँको बानी के थियो भने आफू पढेर सुनाउनुहुन्थ्यो, यो पढ्नु भन्नुहुन्थ्यो, मैले पढेर उहाँलाई सुनाउनु पर्ने। उहाँ कान अलिक कम सुन्नुहुन्थ्यो, त्यसैले सरको अलिक चर्कै पारेर सुनाउनु पर्थ्यो। र त्यसैले उहाँका त्यो अनि फेरि बिचबिचमा पढ्दै जाँदा उहाँको बानी के थियो भने रोक्नुहुन्थ्यो, यो दधि मन्थन भनेको को हो नि भनेर सोध्यो भने ए दधि मन्थन भनेर यो माधव घिमिरेलाई उनले भवानी भिक्षुले नाम राखेका हुन् भनेर यसरी नाम पनि त्यो बेग्ला बेग्लै त्यो लेखकहरूका पात्रहरूका नाम उहाँले राख्नुहुन्थ्यो त्यो निबन्धहरूमा। ती लेखको नाम चाहिँ उही मान्छेले पढ्यो भने पनि मलाई भने भन्ने थाहा पाउनुहुन्थ्यो। त्यस्तो रमाइलो उहाँको बानी थियो। र अनि पढ्दै जाँदा कुनै प्रसङ्ग आयो भने दुईटा काम उहाँ सँगसँगै गर्नुहुन्थ्यो। खै त्यो संस्कृतमा भन्छन् नि ग्रन्थस्य ग्रन्थान्तरम टीका, एउटा ग्रन्थ बुझिएन भने अर्को ग्रन्थ पढेपछि त्यो कुरो बुझिन्छ भने। एउटा उहाँको कुनै एउटा लेख पढ्दै जाँदा या कुनै किताब पढ्दै जाँदा बुझिएन भने उहाँसँग डिक्सनरीहरू विषय विषयका शब्दकोशहरू थिए, त्यो विषय विषयका शब्दकोश निकालेर यो यस्तो हो उस्तो हो भन्नुहुन्थ्यो। एन्थ्रोपोलोजी पनि थियो, कल्चर पनि थियो। उहाँको विषयमा कुन चाहिँ विषय जनकलाल शर्माको होइन भन्ने थाहा पाइँदैन थियो। त्यसको प्रेरणा राहुल साङ्कृत्यायनले दिएको थाहा हुन्छ, किनभने राहुल साङ्कृत्यायनले पढ्नु नपर्ने, जान्नु नपर्ने विद्वान के अरे विषय केही थिएन। त्यसैले अङ्ग्रेजीमा एउटा उखान छ, jack of all trades master of nothing भनेर, मास्टर अफ नन भन्ने जुन भनेको थियो त्यो राहुल साङ्कृत्यायनको विषयमा उल्टाउनु पर्थ्यो, ऊ मास्टर अफ एभ्रिथिङ। त्यसैले सबै भएभरका ज्ञानहरू चाहिँ राहुल साङ्कृत्यायनले जान्नुपर्ने। र राहुल साङ्कृत्यायनको त्यो कहाँबाट राहुल साङ्कृत्यायनसँग जनकलाल शर्माको साइनो लाग्यो भन्ने कुरो चाहिँ र यहाँ एउटा राजेश्वर देवकोटाजीले एउटा क को अनुशासन भन्ने एउटा निबन्ध लेख्नु भएको छ। त्यो क भने जनकलाल शर्मा। अनि त्यो घरमा गयो भने कुनै अड्डामा बसेको सम्पूर्ण त्यो अड्डाका कर्मचारीहरू जस्तै ठ्याक्क घन्टी बजाएपछि ठ्याक्क आइपुग्छन्, त्यस्तो खालको त्यहाँको वातावरण छ भनेर। अनि त्यो कको साइनो नलाग्ने कुनै मान्छे छैन, त्यो कुल्लीसँग पनि साइनो राख्छ, कोहीसँग सबैको भनेर बडो राम्रोसँग जनकलाल शर्माको बयान राजेश्वरजीले त्यस लेखमा उहाँले गर्नुभएको छ। र त्यसैले गर्दाखेरि त्यो उहाँको परिचय चाहिँ जुनसुकै मान्छेसँग हुन्छ। एकपल्ट उहाँका हँस्यौली पनि मैले प्रकाशित गरेको छु त्यो पत्रिकामा। त्यो यता पाँचखालतिर कता जानुभएको थियो, गाई लिएर एउटी केटी आउँदै रहेछ, अनि यसको गाईले हान्छ हान्दैन भनेर सोध्नु पर्यो भनेर, ए नानी यो तिम्रो गाईले हान्छ कि हान्दैन भनेर उहाँले सोध्नु भएछ। केटीलाई पनि कति बज्यो भनेर घडी भन्नेमा आयो भने सोधौँला भन्ने भइराखेर छ, यो गाईले हान्छ हान्दैन भनेर सोद्धा कति बज्यो भनेर सोधेछ, तिम्रो गाईले कति बजीदेखि हान्नु थाल्यो। यस्ता त्यो हास्य उहाँको एकदम भित्र नै थियो र उहाँसँग बसेका बेला ज्ञान पनि पाउनु पर्ने, हाँसेर पनि हुरुक्क हुनुपर्ने, त्यस्ता ती अनेक उहाँका विशेषता थिए। जदुकुवामा कहाँ जनकपुरमा त्यो उत्खनन महापुरातात्विक उसमा जाँदाखेरि जदुकुवामा एउटा मित्रका घरमा बस्नु पर्यो अरे, दुईटी श्रीमती थिए अरे उनका। अनि दुईटी श्रीमती भए पनि अनि जनकलालजी आएका बेला उहाँसँगै सुत्छु भनेर जनकलालजीसँगै एउटै ओछ्यानमा सुतेछन् उनी। अनि सुत्दा भोलिपल्ट बिहान जनकलालजीले देख्दाखेरि त पुरै जिउ मालिस गराइरहेको थिए अरे जिउमा। के भएर यो मालिस गरेर के भयो भनेर सोद्धा होइन यो जनकलालजीको खुट्टो बोकाउने बानी रहेछ, त्यसैले गर्दाखेरि मोटो अनि खुट्टो बोकाउने बानी रहेछ, त्यसैले दुखिरहेछ। अनि दुखी लागेको छ भने त्यो त अब भएन, खुट्टो बोकाउने बानी भने त गाह्रो भयो भनेर फेरि बस्नु छ दुई चार दिन भनेर जनकलालजीले के गर्नुभएछ भने खुट्टामा रुमाल निकालेर रुमालले जोरमा बाँध्नु भएछ। भनेपछि यसरी जस कहाँ बसिया छ उसलाई दुःख दिनु त भएन भने अर्को दिन त झन् दुईतिर दुइटै श्रीमतीले मालिस गरिरहेको थियो। अनि के भन्यो कहाँ अघिल्लो दिन त एउटा मात्रै खुट्टो बोकाउनु, आज दुइटै खुट्टो बोकाएर यसरी हँसाउने उहाँका ती संस्मरणहरू, बेग्ला बेग्लै ठाउँका संस्मरणहरू थुप्रै सुनाउनुहुन्थ्यो। यसभित्र पनि त्यो एउटा उहाँले यहाँ यो किताबमा त्यसैले ती हास्य पनि थुप्रै छन् उहाँका संस्मरणमा। उहाँले यहाँ त्यो परिशिष्टमा यहाँ केही जनकलाल यो जस्तो राहुल साङ्कृत्यायन र जनकलाल शर्माका बिचमा लेखिएका ती सबै चिठीहरू त्यो रात उहाँसँग बस्या बेलामा त्यो 3 महिनाभित्र उहाँले ती सबै चिठी मलाई पढ्न लगाएर अनि त्यहाँ नबुझिने ठाउँमा यो चाहिँ यो हो, यो यस्तो भएको हो भनेर बिचमा फेरि ती फुटनोट पाद टिप्पणी नभइकन हुँदैन थियो, ती गर्भै टिप्पणीहरू उहाँले दिनुभएको हुनाले यो चिठीमा लेखिएका जुन कुरा छन् त्यो ती पाठकहरूले नबुझेका पनि थुप्रै कुरा मलाई थाहा छन्। त्यस त्यस प्रसङ्गमा आएका कुराहरू उहाँले भन्नुभएको छ। त्यसैले मलाई के लाग्यो भने यो जब डाक्टर सुमन ढकालले यसलाई प्रकाशित गर्ने, चिठीहरू प्रकाशित गर्ने सोच्नुभयो, यो चिठीमा त के हुन्छ भने यो त जनकलालजीलाई राहुलजीले लेखेको चिठी भनेपछि यो जनकलालजीले लेखेको त उहाँहरू दुईजनाले मात्रै बुझ्ने, दुईजनाका बिचको चिठी चाहिँ त्यो दुईजनाले मात्रै बुझ्यो भने पाठकलाई के काम लाग्यो? पाठकले काम लाग्नु पर्यो। अनि फेरि जनकलालजीले के लेख्नुभयो त्यो त कसैले पाठकले पढ्न पाउँदैन, राहुलले के जवाब दिनुभयो त्यो मात्रै यहाँ भएको हुनाले पाठकले चाहिँ त्यो बुझ्नुपर्छ भनेर यो के अरे चिठीहरूका च्याप च्यापमा लुकेका कुराहरू बुझ्न पाठकलाई सजिलो होस् भनेर राहुल साङ्कृत्यायनका संस्मरणहरू जनकलाल शर्माले प्रकाशित गर्नुभएका 3वटा लामा लामा संस्मरणहरू हामीले यहाँ परिशिष्टमा राखेका छौँ, जसले गर्दा यो चिठीभित्र भएका च्याप च्यापमा भएका कुराहरू नबुझ्ने पाठकहरूलाई त्यो बुझ्न सजिलो होस् भनेर राखिएको छ। र यसरी यी र तिनीहरूका आधारमा हेर्दाखेरि अर्को के देखिन्छ भने जहाँ जहाँ यो त्यसैले यो परिशिष्ट अघि प्राध्यापक वीणा पौडेलले भन्नुभयो यो कुनै किताब कति राम्रो छ र खँदिलो छ भन्ने कुरो त्यसको गाथा हेरेर मात्रै होइन, पछाडिपट्टिबाट पल्टाउनुपर्छ भनेपछि परिशिष्ट हेर्नुपर्छ। यहाँ साँच्चै परिशिष्ट चाहिँ रमाइलो छ। अब यसका सम्पादक डाक्टर सुमन ढकाल पनि खालि जनकलाल शर्माका छोरा मात्रै हो कि उहाँको पनि आफ्नो व्यक्तित्व छ भन्ने कुरो यो सम्पादकको परिचयबाट थाहा हुन्छ। त्यसभन्दा अगाडि कमला साङ्कृत्यायनले पनि राहुल साङ्कृत्यायनलाई लेखेका चिठीहरू छन्। त्यो किनभने कमला साङ्कृत्यायनलाई त भेट गराइदिएकै जनकलाल शर्माले, यहाँ हेर्दा पाइन्छ, भेट गराइदिए जनकलाल शर्माले उहाँ भेटेका वर्धामा भेटेका बेलामा जनकलाल शर्मासँग राहुलको भेट भयो अरे र त्यस बेला मलाई एउटी टाइपिस्ट खोजिदिनुहोस्, उसलाई चाहिँ नेपाली पनि राम्रो अङ्ग्रेजी पनि राम्रो छाप्ने टाइपिस्ट चाहियो, अनि त्यो मान्छे त्यस्तो चाहियो भनेर भने त्यो केटी होस् भनेर भनेपछि जनकलाल शर्माले उहाँको सिक्किम ससुराली, त्यो सिक्किमका त्यो त्यहाँ कालिम्पोङमा बस्ने कुनै ससुरालीलाई होइन, त्यहाँ राहुल साङ्कृत्यायनलाई एउटी केटी टाइपिस्ट चाहिएको छ, त्यो भर्सक दलित होस्, देख्न राम्री होस् र उसले चाहिँ के भने टाइपिङ गर्न जाने भने उसको जीवनै बदलिन्छ भनेपछि कालिम्पोङमा त्यो लुगा सिएर बसिरहेका के अरे एउटा परिवार त्यहाँ गएर त्यो उनकी त्यो ससुरालीकी छोरी कि साथी कमला साङ्कृत्यायन रहेछन्। अनि त्यो राहुल साङ्कृत्यायनले टाइपिस्ट खोज्दैछन् अरे, तिमी टाइपिस्ट हुन जान्छौ भनेर सोधेको, जान्छु भनेर उनले भनिन् अरे। भनेपछि जनकलाल शर्माले कमला साङ्कृत्यायनसँग परिचय गराइदिएको राहुल साङ्कृत्यायन। त्यसरी कमला साङ्कृत्यायनलाई लिएर गएपछि पहिले त टाइपिस्टै थिइन्, पछि श्रीमती घोषित गरे। यसरी त्यो र उनका छोराछोरीहरूका कुराहरू पनि यसभित्र छँदैछन्। र यो कमला साङ्कृत्यायनका लाई त उनले धेरै पढेकी थिएनन्, एसएलसी आइए कति थियो पनि। अनि राहुल साङ्कृत्यायनले तिनलाई एमएसम्म पास गराए, पिएचडी गराए। पिएचडीको विषय के रोजौँ भनेर जनकलालजी आत्मीय मित्र, आत्मीयताका कुरा यहाँ भूमिकामा पनि मैले लेखेको छु। त्यो आत्मीयता कस्तो भने एकपल्ट राहुल साङ्कृत्यायनले जनकलाल शर्मालाई के लेखेछन् भने शोभाकान्तको के हाल खबर छ भने, शोभा चाहिँ उहाँकी श्रीमतीको नाम, शोभाकान्त भने त जनकलाल शर्मा, अनि कमलाकान्तको जस्तै राम्रो छ भने जब कमलाका पति ऊ कमलाकान्त, यसरी रमाइलो। त्यो उसमा यो पश्चिमतिरको यात्रा एक दिन राहुलले भने अरे यो गढवाल कुमाउँमा वा हिमाचलतिर यात्रा गऱ्यो भने नेपाल सम्बन्धी थुप्रै अभिलेखहरू सामग्रीहरू त्यहाँ पाइन्छ भनेर उहाँले राहुल साङ्कृत्यायनले भन्नुभएको छ। त्यो भनेपछि जनकलालजीलाई पनि तपाईँ जाने भए साथ लाग्ने भएदेखि हिँड्नुहोस् भनेपछि उहाँ त अघि देवकोटाले पनि भन्नुभयो जतिखेर भनौँ जहाँ जानु भनौँ ऊ ठिक्क छ भनेर लक्ष्मीप्रसाद देवकोटाले लेखे जस्तै उहाँ चाहिँ ठ्याक्क त्यो त्यहाँबाट साथ लाग्ने। पछि त्यो उहाँ जाँदाखेरि थुप्रै सामग्रीहरू त्यहाँ पाइए। ती पाइएका थुप्रै सामग्रीहरूमध्ये सबभन्दा महत्त्वपूर्ण सामग्री यो त्यो पश्चिमी किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर माधव घिमिरेले लेखेको गीतलाई राष्ट्रिय गीत मानेर हामीले धेरैपल्ट गायौँ, हिजो आज मात्रै छोडेका छन्। त्यो पश्चिम किल्ला काँगडा भन्ने जुन चिज हामीले जानिराखेका जुन गीत हो, आजभन्दा झन्डै 70 वर्ष अगाडि त्यो काँगडा होइन चम्बा थियो नेपालको सीमा। र त्यो पारी उहाँमा चाहिँ के भने त्यहाँ यो त्यहाँ त त्यहाँको लाइब्रेरीमा पनि त्यहाँका राजालाई यो गोर्खाको बजिर भनेर सम्बोधन गरेको अमरसिंह थापाले लेखेको चिठी त्यहाँ भेटियो भनेपछि त नेपालको अधीनमा चम्बा पनि भइसकेको रहेछ। त्यसैले नेपालको सीमा त्यहाँ रहेछ, तर हामी त अहिलेसम्म पश्चिम किल्ला काँगडा मात्रै पूर्वमा टिस्टा पुगेछौँ मात्रै गीत गाउँछ। त्यसैले राहुलले जनकलाल शर्माको यात्राको सबभन्दा ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको कुरो भनेको पश्चिम किल्ला चम्बा पो भन्ने कुरो चाहिँ पो महत्त्वपूर्ण हो त भनेर यो किताबको शीर्षकै पश्चिम किल्ला चम्बा पो राखे। थुप्रै रमाइला कुराहरू यसभित्र आउँछन्। राहुल कसरी खाटोबाट लडे, एक दिन एउटा सुतिया ठाउँमा ड्वाङ्ग आवाज आयो राति अरे, अनि शर्माजी टर्च लाउनुहोस् त, के लड्यो यहाँ भनेर भने टर्च लाउनु भयो अरे जनकलालजीले। लाउँदाखेरि त राहुल पो लडिराख्नु भएको छ। अनि पण्डितजी आप त गिर पढे भनेर हो। यसरी यी थुप्रै रमाइला कुराहरू यसभित्र छन्। र यो किताबभित्र एउटा रमाइलो कुरो, राहुलकी रुसी पत्नी लोलाको यहाँलाई गएर भेटेर लोलासँग अन्तर्वार्ता लिएको अन्तर्वार्ताको अत्यन्त मार्मिक त्यो लोला र राहुलको त्यो छोरो राहुलो बीच भारत आउन चाहेको, त्यति बेलाका न रुसले दियो, न स्टालिन सरकारले, न भारत अङ्ग्रेज सरकारले दियो, त्यो आउन नपाएका त्यो व्यथित र साँच्चै कि श्रीमती त म पो हुँ त, मसँग त बिहे गरे हो, कमला त टाइपिस्ट मात्रै हो भनेसम्म कुराहरू यहाँभित्र छन्। थुप्रै सूचनाहरू र परिशिष्टहरूले यो समृद्ध किताब छ। र यो जति पढ्यो, अघि प्राध्यापक गोविन्दराज भट्टराईले भने जति पढ्यो त्यो बुझ्नलाई फेरि दुईपल्ट पढ्नुपर्ने जस्तो यसमा अनेकपल्ट पढे पनि पढ्न बाँकी रहेछ। पनि के एउटा माधव घिमिरेको गीत छ नि, जति सुने पनि सुन्न बाँकी रहे जस्तो भने त्यस्तो किताब छ। र यो किताबको यहाँ विमोचन हुनु र सार्वजनिक गर्नु यो सबभन्दा ठुलो काम हो। यसका लागि मैले यसका सम्पादक र सम्पादक सहायकलाई पनि बधाई दिइसकेँ। र लक्ष्मण गामनाङ्गेजी, उहाँको वास्तवमा उहाँको परिचय भने सिस्नो पानी नेपाललाई उहाँले हाँकिराख्नु भएको छ र हाँक्दा हाँक्दै यस्तो उचाइमा पुर्याउनु भयो। अहिलेको जुरुक्क कर्णाली जस्तो उचाइको कार्यक्रम त आजभन्दा यो त एकदम राष्ट्रिय महत्त्वको कार्यक्रम जुन गर्नुभयो, त्यो बिस्तारै सिस्नो पानीले लिएको यो जुन उचाइ हो, त्यो उचाइ उहाँको आफ्नो जुन थियो। तर यस्ता खालका पुस्तकहरूमा उहाँको प्रवेश हो कि मैले थाहा नपाएको हुँ। जे होस्, यो भूत लक्ष्मण गामनाङ्गेजीलाई यो किताब प्रकाशन गर्ने जुन भूत लाग्यो, यो भूत शान्त हुने होइन, यो भूत झन् झन् जाग्दै जाओस् भन्ने शुभकामना दिएर यहाँ थुप्रै वरिष्ठ हुँदाहुँदै मलाई त म झन्डै परिवार सदस्यलाई नै प्रमुख अतिथिको निर्णय गर्ने बनाउने जुन के अरे गामनाङ्गेजीले जुन आयोजकहरूले जुन दिएर अर्काले अर्का कुरा सुनुन्जेल लामो जस्तो लाग्छ, आफ्नो कुरो त दुई शब्दमा मेरो यहीँ। धन्यवाद।